जहिले पनि खाने बेला भेट हुन्छ हामी फेरि। आज चाहिँ हामी टिका सानुसँग चाहिँ गलबन्दीको यो नयाँ स्टुडियो उद्घाटनमा भेट भएका छौँ। टिका सानुले आज आएर निकै रमाइलो गर्नुभयो, उद्घाटनमा चाहिँ धेरै सपोर्ट गर्नुभयो, आएर गीत गाइदिनु भयो होइन। पैसा नलिकन पैसा त लिनुभएको
लिने हो अब।
हो, ल छोड्दैनन् कि
पहिला काम पछि दाम, पहिला काम अनि दाम हो, त्यही भएर पैसा एकछिनपछि लिने हो।
पहिला।
अनि पहिला काम अनि खाम पनि।
ल अस्ति त सुप्रिम मल्लको स्टुडियोमा खाएको चाहिँ एकदमै भाइरल भएको थियो, पेजमा चाहिँ धेरैले रुचाउनु भएको थियो। अनि त्यसमा चाहिँ कमेन्ट अतिभन्दा अति चाहिँ बिहे हुनैपर्छ भन्ने छ होइन। किन बिहेमा चाहिँ किन ढिला टिका? तपाईँ त हेर्दाखेरि पनि मभन्दा बुढी देखिन थाल्नुभयो। ल होइन, म अलि बुढी देखिँदैछु है, अन्त दाई हो म, दाई भएपछि दाई नै हो म, दाई हो, हामी दाजुबहिनी। ल टिका सानो र म चाहिँ दाजुबहिनीको यो भ्लग चाहिँ सबैले हेर्नु होला, माया गर्नु होला। टिकाले के भन्नु पर्यो?
धन्यवाद छ। अब दाइले जिस्केर जे जे बोले पनि हामी चाहिँ आज गलबन्दी रोदी घरको
त्यो जिस्केर बोले होइन, रियल भने हो है त्यो चाहिँ।
समुद्घाटन कार्यक्रममा छौँ र खाजा खाने बेलामा दाइले छोटो भ्लग बनाउँदै हुनुहुन्छ। अनि मलाई चाहिँ यस्तो मेहनती मान्छे एकदमै मनपर्छ, खाली बस्ने भन्दा कर्म गर्ने मान्छे मनपर्छ, त्यही भएर बोल्दैछु।
हजुर
दाइको यो भ्लग हेरिसकेपछि सबैजनाले कमेन्ट गरेर साथ दिनुहोला, भिडियोलाई सेयर गरिदिनु होला।
फाइदा उठाइहाल्छ, फाइदा उठाइहाल्नु, दाइले फाइदा उठाइहाल्नुहुन्छ।
I love you all. सबैलाई माया
आज पहिलोपल्ट टिका सानोले मेहनती भन्नुभयो, तर म मेहनती होइन, यिनीहरूलाई भेटाउनै गाह्रो हुन्छ, भेटेको बेलामा यसरी ठडाइहाल्ने बानी छ। सबैले माया गर्नुहुन्छ यो टिका सानोहरूको, हाम्रो सुमन परियार दाईको भिडियोलाई धेरैले माया गर्नुहुन्छ। त्यसैले म भेटेको बेलामा ल त भनेर यसरी क्यामेरा ठडाइदिन्छु। क्यामेरा ठडाउने काम मेरो हो, बोल्ने काम उहाँको हो होइन।
एकदम।
ठिक छ। अब बिहेको बारेमा जवाब लिइआउनु टिकाको, तपाईँले आफै कमेन्ट गर्नु होला। त्यो कमेन्ट पढेपछि चाहिँ अलिकति हुन्छ कि टिका अब त मैले गर्नुपर्छ त नि, दर्शकले पनि मेरो जोडी खोज्नु भएको छ होइन।
कति बोलेको एक्लै पत्तर पत्तर।
अब त उताबाट आउँदैन, यतैबाट दिन पर्ने भयो कि।
बिहेको बारेमा चाहिँ म केही बोल्दिनँ अहिले। मभन्दा अग्रज गायिकाहरूको बिहे भएको छैन होइन,
एक फेर एउटा कुरा चाहिँ आएको थियो है टिका, त्यो घर चाहिँ बस्ने केटा पाएँ भने बिहा गर्छु भन्ने कुरा आएको थियो।
त्यो त्यत्तिकै हो, त्यो सही पनि त्यो ऊ होइन,
त्यो इन्टरभ्यू हेरेको थिएँ मैले। अनि घर चाहिँ
बोल्दै त्यस्तो पर्दैन। म बिहे गर्छु तर केही समय लाग्छ बस।
पर्दैन, ठिक छ ल, टिका सानोको बिहे हुन्छ, त्यो निम्तो त आउँदैन ल, पक्कै पनि आउँछ।
आउँछ आउँछ। हजुरलाई भात र मासु खुवाएर पखाला लाग्ने गरी पठाउँछु म, बुझ्नुभयो नि।
के को मासु खुवाउने र पखाला लाग्ने?
जेको पनि धेरै खाँदा लगाइहाल्छ नि।
लाग्दैन मलाई त, म त जति खायो भने पखाला लाग्ने मान्छे। म मासु खान पाएँ भने
एउटा कतिले फोटो नखिच्दिएर
मैले खिचेको सब राम्रो छ हौ। ल गाइस, ल हेर अहिले चाहिँ एकदम रमाइलो भइरहेछ। हामी चाहिँ अब एकैछिनपछि फेरि म सुमन दाइसँग कुरा गर्छु। त्यो निकाल्न नमिल्ने भएन। ल बधाई छ सुमन परियार दाईलाई, अनि हाम्रो के अरे रेजिना दिदीलाई, त्यसपछि टिका सानुलाई।
रेजिना दिदीको बिहे
रेजिना दिदीको पनि हो यो, केही त छ
बाबु तपाईँ छड्के नबस्नु न, अगाडि बस्नु न प्लिज। हो त्यहाँनिर
ल यता हेर्नुहोस् ल,
दिजु उता हेर्नु एकचोटि।
ल यता हेर्नुहोस् ल, बबाल आएछ ल।
छैन,
भनेपछि टिका सानुलाई सुमन परियारले बिहा गर्नुभयो, धेरै प्रगति गर्नुभयो भनेपछि खुसी लागेको छ आज।
एकदमै धेरै खुसी लागेको छ।
यो खुसीमा चाहिँ के गर्न चाहनु, के भन्न चाहनुहुन्छ सुमन परियार दाईलाई?
बधाई छ दाइलाई पटक पटक धेरै पटक। व्यक्तिगत जिन्दगी, टिमको जिन्दगी
तपाईँले बधाई दिने मात्रै हो कि टिका सानो? टिका सानुले बधाई दिने मात्र हो कि लिने पनि हो के?
लिने पनि हो, केही समय लाग्छ पर्खिनु। अनि स्टुडियोको जिन्दगी, तिनवटा जिन्दगीको धेरै धेरै बधाई छ।
ल ठिक छ, बुझ्नुभयो? अलि हाँसौँ न, मुस्कुराएको भएन के? टिका सानुको मुस्कान, आहा आहा। ल ल खिचाउँ त, खिचाउँ त, ल फोटो, सबैले फोटो खिचाउँ ल। आज गलबन्दीको यो उद्घाटनमा चाहिँ एकदम रमाइलो भएछ होइन सर? सानो सर खुसी हुनुहुन्छ नि? टिका सानो साथमै हुनुहुन्छ के अरे? आहा, टिका सानुको साथ सपोर्ट छ तपाईँलाई पक्कै पनि।
अब चाहिँ
फोटो ल ठिक दाइ, मैले भिडियो पनि खिचिरहेको छु अहिले। आज हाम्रो सुमन दाईको स्टुडियोको उद्घाटन भयो, म निकै खुसी छु।
आउनु न
दाई खुसी देखिनु भएन, अलि मुसुक्क हाँस्नु न
माया दिनु त मोबाइल एकचोटि होइन सबैको
हो र?
बाबु, एक कपी प्रेम दाई सहित।
अझै फोटो सकिया छैन? टिका सानुको फोटो 1 घन्टा लाग्दो रहेछ।
दाइ हेर्नु
अहिले चाहिँ फोटो सेसन चलिरहेको छ हाम्रो गलबन्दी स्टुडियोमा। स्टुडियो चाहिँ एकदम राम्रो छ। यस्तै हेर बाबु, यो स्टुडियो यति राम्रो हो छ, स्टुडियोभित्र बसेपछि यति राम्रा राम्रा देखिन रहेछन्। सके छैन सुमन दाइ, बस्नु न, फोटो खिचिरहेको छु मैले।
भन्दै हाम्रो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
हस् त दाइ, कति राम्रो हाँसो हो क्या। को हो रुनी? कस्तो राम्रो छ नि दाइ?
राम्रो छैन, धेरै राम्रो छ।
तपाईँ झुक्किनु भएको छ है, त्यहाँ दोधार नहुनुहोस् कि दाइ, सिधा भन्नु के।
राम्रो छैन, धेरै राम्रो छ क्या। राम्रो त जसले नि गर्छ, धेरै राम्रो त कमेन्ट हुन्छ।
तपाईँले श्यामलालाई राम्रो भन्न चाहनुहुन्न भने थाहा भयो हामीलाई।
ढुङ्गा ल्याइदिउँ, चस्मा
यसले हान्नु न
चस्माले।
दाइ, चस्माले हान्नु न, चस्माले हान्नु न।